नमस्ते, सम्पूर्ण नेपालीहरू नेपालीहरूमा नमस्कार भन्दै म आज पर्सा जिल्ला अदालतबाट साधारण तारिकमा रिहा भएको छु र सम्पूर्ण अभियन्ता साथीहरूलाई र देश र विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई, साथै वीरगञ्ज पर्सावासी साथीहरूलाई र नागरिकहरूलाई म के भन्न चाहन्छु भने, म 4 गते बेलुकादेखि मेरो लागि अहोरात्र यस्तो गर्मीमा पनि, यस्तो घाममा पनि तपाईँहरू आएर जुन म थुनिँदा पनि मलाई नथुनिएको जस्तो महसुस, म हिरासतमा बस्दा पनि म नथुनिएको जस्तो महसुस गराइदिनु भयो। र एउटा कुरा के भयो भने, आज म माथि जुन प्रहरी प्रशासनले गरेको जुन दमन छ, त्यो सनातन, वैदिक सनातन धर्ममाथिको चाहिँ नि दमन हो। त्यसले गर्दाखेरि म सम्पूर्ण वैदिक सनातनीहरूलाई एकबद्ध भएर अघि बढ्नलाई आह्वान गर्दछु। साथै अब आउने दिनमा पनि वीरगञ्जवासीहरूले, पर्सावासीहरूले, कलैयावासीहरूले अझ बहादुरीका साथ अघि बढ्नुहुन्छ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू, सुकुम्बासी र सम्पूर्णलाई म के भन्न चाहन्छु भने एक भएर अघि बढौँ, राष्ट्र बचाउँ भनेर भन्न चाहन्छु। म अहिले धेरै भन्न चाहन्न। अहिले म रिहा भएको छु भर्खर अथक परिश्रमवासीबाट। र म एउटा अन्तिममा के भन्छु भने, हिमाल, पहाड र मधेसको सङ्गम भनेको चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य बोकेर हिँडेको सङ्गम भनेकै दुर्गा प्रसाईं हो। र दुर्गा प्रसाईं भनेको मधेसको छोरो हो। म झापामै मधेसमै जन्मेको हो। त्यसले गर्दाखेरि म सम्पूर्ण मधेसवासी र पहाड हिमालका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आज रिहा भएको छु र म सबैलाई को सहयोगलाई धन्यवाद दिन चाहन्छु। र मलाई यो प्रहरी हिरासतमा बस्दाखेरि जुन म माथि जुन व्यवहार गर्नुभयो तल्लो तहका जुन प्रहरी कर्मचारीहरूले, उहाँहरूको एकदमै सराहनीय थियो। उहाँहरूले मलाई दाजुभाइको जस्तो हिरासतमा बसे पनि मलाई एक किसिमको राम्रो फिल भयो, होइन? दाजुभाइको जस्तो व्यवहार गर्नुभयो। उहाँहरूलाई पनि सम्झिन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।